प्रस्तुत छ 2077 साल चैत्र महिनाको 28 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा भगवान शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिन सक्नुहुन्छ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। र हजुरहरूले भूत भविष्य र वर्तमानका बारेमा आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ भने छोटो समय लिएर बेलुकाको 8 बजीदेखि 9 बजीको बिचमा हामीलाई फोन गरेर हजुरहरूले सेवा लिन सक्नुहुन्छ। सेवा लिएको कुनै पनि शुल्क हजुरहरूले तिर्नु पर्दैन। 8 बजेर 9 बजी भित्रमा सेवा लिएको। आज विक्रमसम्म 2077 साल चैत्र महिनाको 28 गते शनिबार, तदनुसार ईसाबेसन 2021 अप्रिल महिनाको 10 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा चतुर्दशी तिथि आज अहोरात्र रहनेछ। पूर्व भाद्रपदा नक्षत्र आज बिहानको 7:29 सम्म, त्यस पछाडि उत्तर भाद्रपदा। ब्रह्मयोग आज अपराह्नको 2:15 सम्म, त्यस पछाडि ऐन्द्रयोग रहनेछ। भद्राकरण आज बेलुकाको 5:32 सम्म, त्यस पछाडि शकुनीकरण। मीन राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा काल योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:47 सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नभए तापनि पिशाच चतुर्दशी रहेको छ। आज पासा चन्ने पूजा रहेको छ भद्रा बेलुकाको 5:32 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:56 देखि बिहानको 10:21 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:16 सम्म, कालबेला बिहानको 5:47 देखि बिहानको 7:21 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि अलिकति जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:21 देखि बिहानको 8:56 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो हुन्छ भन्ने विश्वास पनि गरिन्छ। आज मीन राशिमा चन्द्रमा, साथमा सूर्य र बुध पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा मङ्गल र राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा बृहस्पति रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना देखिएको छ। आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना रहन्छ। तपाईहरू यदि स्वदेशमा हुनुहुन्छ भने होइन, तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ, अथवा वैदेशिक क्षेत्रबाट तपाईहरूले लाभ लिने मौका प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अनावश्यक यात्राबाट जोगिनु पर्ने दिन पनि तपाईहरूका लागि हो। आजको दिनमा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने होस पुर्याउनुपर्छ। महत्त्वपूर्ण बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बाह्रौं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज व्यावसायिक जीवन यथावत रहन सक्ने दिन तपाईहरूका लागि हो। अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आय आर्जनमा वृद्धि गर्नका लागि तपाईहरू निकै जागरुक हुन सक्ने दिन पनि हो र आफू लगनशील भए अनुरूप ढिलै भए पनि लाभ लिन सक्ने सम्भावना तपाईहरूलाई देखिन्छ। तपाईहरूको दैनिक कार्यक्षेत्रहरूबाट चाहिँ आज तपाईहरूले अलिकति बाह्रौं भावमा रहेको चन्द्रमाले गर्दा खर्च आदिमा वृद्धि हुन्छ कि यसमा चाहिँ विचार पुर्याउनु पर्ने दिन पनि देखिएको छ। चुनौतीहरू आउँछ, समस्याहरू आउँछ, तर चुनौती र समस्याका बावजुद पनि आज सोचेका कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। धैर्यले काम लिने समय तपाईहरुका लागि मान्न सकिन्छ। छर छिमेकमा भने केही असमझदारी बन्न सक्ने सम्भावना पनि देखिन्छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ कुनै पनि काममा आफू अगाडि बढ्दै गर्दा। अनि आजको दिनमा तपाईहरुले नजिकका मित्रहरूलाई अलिकति ज्यादा साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुले मिथ्या आरोप प्रत्यारोपहरू पनि लाग्न सक्ला, यसमा विचार पुर्याउनु पर्छ। तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको चाहिँ अलिकति सकारात्मक सोच आउन सक्ने सम्भावना रहन्छ। यसरी अगाडि बढ्दा उत्तर दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु तपाईहरुलाई राम्रो हुनेछ। कुनै पनि आफूले नजानेका कामहरूमा बल जबरजस्ती अगाडि चाहिँ नबढ्नुहोला। बिल्कुल नयाँ कामको थालनीले भने तपाईहरुलाई त्यति उँभो नलगाउन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरु चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि कडाभन्दा कडा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन चाहिँ सक्छ। विशेष तपाईहरु कर्मचारी वर्ग आदिका लागि पनि आजको दिन त्यति उत्कृष्ट चाहिँ होइन। तपाईहरुले पनि सोचे जस्तो चाहिँ नहुन सक्छ, तर पनि सम्हालिएर आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नै पर्छ। आजको दिनमा गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिएको छ। विशेष आज तपाईहरुले धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज कार्य लगनशीलता बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। र आज तपाईहरूले कुनै पनि कारोबार आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि तपाईहरूलाई राम्रो हुन सक्छ। कारोबारमा गतिशीलता आउन सक्छ। आर्थिक रूपमा आफू सबल हुन सक्ने सम्भावना देखिएको छ। आज आफूमा जोस जागर पनि बढ्न सक्ने सम्भावना देखिन्छ। विश्वासको भरमा काम बन्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। कोही पनि व्यक्तिहरूलाई छिटो विश्वास गर्न सकिन्छ भन्ने खालको दिन हो। तर तपाईहरू प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ धेरै छिटो विश्वास गरिहाल्नु चाहिँ राम्रो पनि हुँदैन। तर तपाईहरूको वैदेशिक क्षेत्रमा दैनिक काममा खटिरहने व्यक्तिहरूका लागि पनि समय त्यस्तो साह्रो खराब चाहिँ होइन। आफ्नो कार्यक्षेत्रमा चाहिँ आज विपरीत लिङ्गीबाट आवश्यक परेको खण्डमा साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज नयाँ ज्ञानको प्राप्ति हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। पछाडि बसेर कुरा काट्नेहरूको संख्या पनि कमी हुन सक्ने दिन तपाईहरूका लागि हो। आज शत्रुहरू पराजित हुन सक्ने दिन पनि देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका तपाईहरूले निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। विशेष जसबाट तपाईहरूलाई मान सम्मान र प्रतिष्ठा मिल्न सक्ने सम्भावना पनि रहनेछ। प्रेममा उच्च सफलता तपाईहरूलाई मिल्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा भएका अविश्वासहरू हट्न सक्छ भन्ने खालको दिन हो। दुर्जनहरूले आफ्नै बाटो तताउँछन्, जस कारणले पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। घर परिवारमा केही समस्याहरू थियो, अलिकति मानसिक तनावहरू थियो भने केही कमी हुन सक्ने दिन हो। आजको दिनमा तपाईहरू सामान्य भए पनि प्रसन्न रहन सक्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज बौद्धिक व्यक्तित्वबाट सहयोगको सहानुभूति तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। सहयोग र सहानुभूति मिल्न सक्छ। यसको मतलब आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने दिन हो। सरकारी कुनै पनि अड्किएका कामहरूलाई अगाडि बढाउने प्रयत्न गर्दा राम्रो हुन्छ। तर झै झगडा र विवादबाट भने आजको दिनमा आफूले बच्नुपर्ने दिन पनि देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने यी समस्याहरूबाट बच्न सक्ने सम्भावना रहन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि केही हदसम्म राम्रो हुन्छ। आजको दिनमा विशेष तपाईहरू गृहिणी वर्ग आदिले घरको कामबाट केही न केही लाभ लिन सक्ने दिन हो। आज घर परिवारका सदस्यहरूबाट सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। अनि आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य लाभ मिल्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। विशेष तपाईहरूले अलिकति ज्यादा आत्तिनु चाहिँ हुँदैन। सामान्य डर र त्रास चाहिँ रहन सक्छ, यसलाई कन्ट्रोल गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका चाहिँ चाहनाहरू पुरा हुन सक्छ, आवश्यकताहरू पनि पुरा हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको प्रयास साध्य समय मान्न सकिन्छ। आफूले जस्तो प्रयास गरिन्छ त्यस्तै लाभ लिन सक्ने दिन हो, तर धैर्यवान बन्नुपर्छ, मेहनती बनेर अगाडि बढ्नुपर्छ, कार्य सिद्धि हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको अलिकति ज्यादा कार्यक्षेत्रमा चुनौतीहरू देखा पर्न पनि सक्छ। बेलुकाको समयमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने देखिएको छ। आज प्राविधिक कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन देखिन्छ। तपाईहरूका चाहिँ इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ, आत्मविश्वास बढ्नेछ। कोही पनि व्यक्तिहरूको आफूले भर पर्न सक्ने सम्भावना रहनेछ। अरूले आशा देखाए अनुरूप सहयोग पनि गर्न सक्ने सम्भावना देखिएको छ। अभिभावक वर्ग आदिबाट आशीर्वाद लिन सके तपाईहरूलाई पूर्वोक्त केही शुभ फलहरू ज्यादा मिल्न सक्ने सम्भावना रहनेछ। र तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको जरुर आशीर्वाद चाहिँ लिनुहोला। हाकिम वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना बोकेको दिन हो। आज पनि तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि ज्यादा आत्तिने दिन चाहिँ होइन। आफ्नो काममा लगनशील भएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिनेछन्। श्रममूलक काममा मन जान सक्ने दिन हो। श्रमिक वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आज व्यवसाय बढाउने दिन पनि मान्न सकिन्छ। नवीन रोजगारीको अवसर आउन सक्छ। यदि अवसरको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ, केही आफूले पनि प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। तर उधारो प्रस्ताव आउन सक्ने सम्भावना रहन्छ। यसमा चाहिँ तपाईहरूले विश्वास गरिहाल्नु राम्रो चाहिँ हुँदैन। आज तपाईहरूले केही आय आर्जनमा वृद्धि भएको चाहिँ महसुस पनि गर्नुहुन्छ, तर मनोरञ्जन आदिमा आफू भुलिन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने दिन हो। तपाईहरू प्रसन्न नै बन्न सक्नुहुन्छ, खुसी नै बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिन्छ। अनि आज तपाईहरूले अधिक ध्वासे रङ अथवा खैरो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दै गर्दा तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ र केही अशुभतामा पनि कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि दक्षिण दिशातिरबाट राशि अनुसार चाहिँ कार्यको थालनी गर्नु अथवा दक्षिण दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ आजको दिनमा। अनि विशेष तपाईहरूले धर्म कर्ममा आस्था राखेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने, विशेष धार्मिक क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। गरिब गुरुबा आदिलाई आफूले केही सहयोग गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। स्टुडेन्ट वर्ग आदिका लागि समय राम्रो हो। तपाईहरूले चाहिँ पठन पाठनमा लागि पर्न सक्ने दिन हो आजको दिनमा। र विशेषतः प्रेमी प्रेमिकाका लागि पनि दिन खराब त होइन। अनि आज तपाईहरू जस्तै कुनै पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ दुहासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा समय तपाईहरूका लागि सुधारोन्मुख मान्न सकिन्छ। बिस्तार बिस्तार गरेर तपाईहरूले आफ्नो कार्यक्षेत्रमा सक्रिय भए अनुरूप लाभ मिल्दै जान्छ भन्ने खालको दिन हो। तर दिनको सुरुवातमा चाहिँ अलिकति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा योजना बनाएर अगाडि बढ्नुहोला, त्यो भयो भने मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज आफूले आफैलाई अलिकति कमजोर महसुस गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आँट हिम्मत गरे पनि सही क्षेत्रमा गर्नुहुन्न कि भन्ने खालको दिन पनि देखिएको छ। तर पनि प्रगतिमा अगाडि तपाईहरू लम्कन सक्नुहुन्छ, प्रगति पथमा अगाडि बढ्न सक्नुहुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा हुने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ सोचेको फाइदा उठाउन सक्ने दिन पनि हो। आज ग्राहक वर्ग आदिलाई केही खुसी र सन्तुष्टि आफूले चाहिँ बनाउन सकिन्छ भन्ने खालको दिन देखिएको छ। आस मारेको काम पनि तपाईहरूको बन्न सक्ने दिन हो आजको दिनमा र आज सानो प्रयत्नले पनि ठूलो काम बन्न सक्ने सम्भावना रहन्छ। अलिकति बेलुकाको समयमा पनि तपाईहरूले बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ, बोल्दाखेरि निकै होस पुर्याउनुपर्छ। आफूले राम्रो बोले जस्तो लागे तापनि, आफूले अरूलाई सहयोग गरे तापनि अरूले देख्दैनन् कि भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले तपाईहरूले अलिकति ज्यादा संयमी चाहिँ बन्नुपर्छ। धर्म कर्ममा आस्था राखेर अगाडि बढ्न सक्ने दिन हो। धार्मिक क्रियाकलापहरूप्रति अभिरुचि राख्ने दिन हो आजको दिनमा। तपाईहरूले विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने दिन चाहिँ होइन, तर अलिकति सामान्य चोटपटकको सम्भावना पनि रहन्छ र आफूसँग भएको बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन हो। तपाईहरूले हेलचाक्राइ भने पटक्कै आजको दिनमा गर्नु हुँदैन। आज पारिवारिक समस्याबाट चाहिँ आफू अलिकति मुक्त रहन सकिन्छ कि भन्ने खालको दिन पनि देखिन्छ। देखिनलाई तपाईहरूले अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्छ। आफ्नो कुरा प्रष्ट कसैका साथमा तपाईहरूले राख्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आज आफूले गर्दै भन्दै आइरहेका काममा भन्दा बाह्य कुराहरूमा बढी ध्यान जान सक्ने सम्भावना पनि रहन्छ। छात्र छात्रा, स्टुडेन्ट वर्ग आदिका लागि पनि यो अवस्था आउन सक्छ। पठन पाठन भन्दा बाह्य अलिकति मनोरञ्जनमा ध्यान केन्द्रित हुन्छ कि भन्ने खालको दिन हो। एउटै कुरा ज्यादा दिमागमा खेल्न सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने यी अशुभतामा केही कमी भएर जान्छ। पूर्वोक्त कुनै पनि अशुभ फलहरूमा चाहिँ तपाईहरूले कमी भएको महसुस गर्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। अनि पूर्व दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु चाहिँ तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा राजनीतिक हतियार प्रयोग गरेर काम गर्ने सपना नदेख्नु नै राम्रो हुन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति सम्हालिएर अगाडि बढ्नुपर्छ र तपाईहरू कर्मचारी वर्ग आदिले पनि ज्यादा मेहनती बन्नुपर्छ। आजको दिनमा पूर्ण आत्तिने दिन, पूर्ण डराउने दिन, कार्यक्षेत्रमै अगाडि नबढ्ने दिन चाहिँ होइन। आफूले मेहनत गर्न भने नछोड्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शरीरमा सामान्य रोग व्याधिको प्रकोप बढ्न सक्छ। यो आफ्नो हेलचक्राइका कारणले हुन सक्छ। आज आफूले अलिकति ज्यादा लापरवाही गरिरहँदा भोलिका दिनमा पनि समस्या पर्ला, यसमा चाहिँ विचार पुर्याउनुपर्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो, तर आत्तिने दिन चाहिँ होइन। अन्य ग्रहको प्रभाव चाहिँ केही सकारात्मक भएका कारणले गर्दा तपाईहरू आँटिलो बन्न सक्नुहुन्छ, जोसिलो बन्न सक्नुहुन्छ। तपाईहरूका एप्सित कामनाहरू अलिकति बेलुकाको समयमा चाहिँ पुरा हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो कार्यक्षेत्रमा लगनशील भने जरुर रहनुहोला र तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेकै कामहरूमा खट्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। तर बिल्कुल कुनै पनि नयाँ योजना बनाउनुहुन्छ अथवा नयाँ काममा अगाडि बढ्नुहुन्छ भने चाहिँ आफूले सोचे जस्तो हुँदैन कि आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ र बिल्कुल नयाँ ठाउँमा लगानी गर्नबाट चाहिँ बस्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज धन धर्म र भाग्यबलमा बढोत्तरी होस् भन्नका लागि आफूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनुहोला अथवा मातापिता आदिको आशीर्वाद लिनुहोला अथवा गुरुवर्ग आदिको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ। गर्नु नपर्ने काम भए पनि त्यसबाट उपलब्धि राम्रो हुन सक्छ कि आफूले नचाहेका क्षेत्रमा अगाडि बढ्दाखेरि पनि बेलुकाको समयमा चाहिँ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूले ठुला ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा संयमी चाहिँ बन्नै पर्छ। सामाजिक कार्यहरूमा अगाडि बढ्दै गर्दा मान सम्मान नै नमिल्ला भन्ने चाहिँ होइन, तर तपाईहरूमा अलिकति ज्यादा चिन्ता छटपटी बढ्न सक्ने सम्भावना देखिन्छ। र आजको दिनमा वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ चालेका वैदेशिक प्रयोजनका कुनै पनि कामहरू चाहिँ सफल हुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। त्यसैले पनि आफूले प्रयत्न चाहिँ गर्नुहोला। अनि आज खर्च वर्चमा आफूले कन्ट्रोल गर्नुपर्छ। कोही साथीभाइ इष्टमित्र लहै लहैमा आफू लाग्न सक्ने सम्भावना रहनेछ र अरूको विश्वास ज्यादा आफूले गर्नु पनि आफूले धोका पाउनु हो कि यसमा चाहिँ तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। अनि सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा तपाईहरूका अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिक चाहिँ रहन्छ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेषतः राम्रो हुन्छ आजको दिनमा। अनि तपाईहरू चाहिँ जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ, तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पठन पाठनमा चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्छ कि भन्ने खालको दिन हो आजको दिनमा। थोरै आफूले सोचे जस्तो चाहिँ नहोला, तर पूर्ण आफू असफल नै बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। त्यसैले ज्यादा आत्तिनु चाहिँ पर्दैन। तपाईहरूले विशेषतः गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले सम्झाउनु पर्ने अवस्था आज पनि आउन सक्छ। तपाईहरूले बोलिरहँदा चाहिँ अलिकति बोली भुइँमा खस्न पाउँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। पूर्ण डराउने दिन होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले चालेका कदमहरूमा सामान्य सार्थक नतिजा निक्लन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य सम्बन्धमा पनि सुमधुरताको प्राप्ति हुन सक्ने दिन हो भने आज तपाईहरूले सुरुवातमा घर परिवारका सदस्यहरूबाट राम्रो साथ र सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरू सफल हुनुहुन्छ भन्ने खालको दिन पनि हो भने आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि राम्रो लाभ हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूले आफ्ना बाल बच्चा आदिबाट पनि सुख सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। यदि अभिभावक वर्ग तपाईहरू हुनुहुन्छ भने रमणीय र सुखद यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ वैदेशिक प्रयोजनका कुनै पनि कामहरू अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरूका कामहरू चाहिँ पुरा हुन सक्ने सम्भावना पनि देखिन्छ। समाजसेवी आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आज परोपकारका मार्गमा अगाडि बढ्दै गर्दा विभिन्न समस्या र चुनौतीहरू आए तापनि यिनीहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू प्रसन्न बन्न सक्नुहुन्छ, खुसी बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूले भने आज अपरिचित व्यक्तिहरूको छिटो विश्वास गर्नु चाहिँ राम्रो हुँदैन। आज पनि यसलाई चाहिँ तपाईहरूले विचार पुर्याउनुहोला। आज नव तपाईहरू चाहिँ अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले एक अर्कालाई बुझेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन चाहिँ नराम्रो होइन। विशेष तपाईहरूले चाहिँ आज कर्मचारी वर्ग आदिले पनि आफ्नो काम धन्दा आदिबाट सन्तुष्ट महसुस गर्न सक्नुहुन्छ, आफू सन्तुष्ट रहन सकिन्छ। विशेष तपाईहरूले चाहिँ आफूले चालेका हरेक कदमहरूमा चाहिँ सक्सेस भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ भने आज गृहिणी वर्ग आदिले पनि नधकाइकन आफूले चाहिँ घरका काम धन्दा आदिमा खटिरहँदा राम्रो हुनेछ। अलिकति तपाईहरूको मन चाहिँ दोधार बन्छ कि भन्ने खालको दिन पनि हो। थोरै तपाईहरूले चाहिँ अलिकति नकारात्मक सोचहरू चाहिँ आफूमा आएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा चाहिँ सामान्य बाणीमा कन्ट्रोल गरेर अगाडि बढिरहँदा तपाईहरूलाई विशेष राम्रो हुँदै जान्छ। अनि खास गरी आजको दिनमा छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ अलिकति विद्यार्थी वर्गले ज्ञान लिने प्रयत्न गर्नुहोला, नयाँ ज्ञान सिक्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। खोज क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। गुलाबी रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिन्छ। विशेषतः आजको दिनमा तपाईहरू चाहिँ अभिभावक वर्ग आदिले सन्तति आदिका समस्यालाई लिएर अलिकति चिन्तित बन्नुपर्छ कि भन्ने खालको दिन पनि हो। तर पनि समस्याहरूलाई हल गर्न पाउँदा तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष तपाईहरूले कुनै पनि हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना देखिन्छ, तर ज्यादा हतार चाहिँ गर्नु हुँदैन। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू कमी हुन सक्ने सम्भावना देखिएको छ। यसको मतलब स्वास्थ्यका दृष्टिकोणले दिन सामान्य चाहिँ राम्रो मान्न सकिन्छ। तपाईहरूले खानपानमा केही हेलचाक्राइ गर्नु भएन भने विशेष आज ऋण सापटी लिन दिनका लागि पनि दिन राम्रो मान्न सकिन्छ र आर्थिक कारोबार आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज घर परिवारका सदस्यहरूसँग पनि आफू रम्न सक्ने सम्भावना देखिएको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि देखिन्छ। आजको दिनमा घर परिवार र साथीभाइ आदिका माझमा आफूले राम रमाइलो पनि गर्न सकिएला र एक अर्कामा साथ र सहयोग पनि रहन सक्ने सम्भावना देखिएको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो र आफू अलिकति अग्रसर बनेर कुनै पनि काममा अगाडि बढ्नु पर्ने पनि देखिएको छ भने आज शत्रुपक्ष कमजोर रहन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज जीवन सङ्गीसित भएको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्ने सम्भावना हो, तर आफूमा अलिकति बेलुकाको समयमा दिन ढल्किँदै जाँदा रिस रागमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तपाईहरू अलिकति ज्यादा दुखी भइराख्नु भएको थियो भने तपाईहरूले मन प्रसन्न बनाउने प्रयत्न चाहिँ गर्नुपर्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय खासै खराब चाहिँ होइन। तपाईहरूले गरेका दैनिक काम धन्दा आदिबाट नजिकका व्यक्तिहरू पनि प्रसन्न हुन सक्ने सम्भावना देखिन्छ। तर अलिकति बेलुकाको समयमा तपाईहरू जस्तै कृषक वर्ग हुनुहुन्छ भने चाहिँ सामान्य आफूमा तनाव बढेको महसुस तपाईहरूलाई होला, तर तपाईहरूका लागि पनि दिनभरिको समय भने खासै खराब चाहिँ देखिँदैन। बेलुकाको समयमा ज्यादा थाकेको महसुस तपाईहरूलाई चाहिँ हुन सक्ला। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग आदि हुनुहुन्छ भने सम्हालिएर काममा अगाडि बढिरहँदा राम्रो होला। राजनीतिक क्षेत्रलाई भने सुधार गर्ने प्रयत्न गर्दा तपाईहरू राजनीतिक कर्मी आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज खेलाडी आदिका लागि समय अनुकूल मान्न सकिन्छ। विशेषतः साझेदारी काम आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। अनि आज तपाईहरूले सेतो नै रङको ज्यादा प्रयोग गर्नुपर्छ। यही रङको प्रयोग गरेर अगाडि बढ्नु आज पनि राम्रो हुन्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। राशि अनुसार गृहिणी वर्ग आदिले आज अलिकति ज्यादा घरका परिवारको सदस्यहरूको चाहिँ समस्यालाई हल गर्नका लागि खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज स्टुडेन्ट आदिका लागि समय राम्रो हो। तपाईहरूले गरेको मेहनत र प्रयास खेर जाँदैन भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज राज्य पक्षसँग सम्बन्धित कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने ती कामहरूमा चाहिँ बिस्तारै तपाईहरूले अगाडि बढ्नुहोला। ज्यादा हतार गर्दा कामहरू बिग्रन सक्छ र एउटै कामलाई दोहोर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। आज सामान्य अर्थ अभावको महसुस हुन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ, तर तपाईहरूले खर्च वर्षमा केही कन्ट्रोल गर्नुभयो भने यो स्थितिलाई सुधार गर्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले ज्यादा आत्तिने दिन चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहने देखिन्छ। आज पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। तर पनि सन्तुलनमा काम गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूले कोही व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नुहोला। यो भए पनि अन्य ग्रहको सकारात्मक फल मिल्ने भएका कारणले गर्दा तपाईहरूलाई सामान्य चाहिँ शुभ फल पनि मिल्न सक्छ। आज व्यावसायिक क्षेत्रबाट सामान्य लाभ हुन सक्छ, तर तपाईहरूले अलिकति ज्यादा अन्य दिनभन्दा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बालबच्चा आदिबाट, छोराछोरी आदिबाट सामान्य मात्र सुख र सन्तोष मिल्नेछ। आज तपाईहरूले उनीहरूका समस्यालाई हल गर्नका लागि खट्नुपर्ने अवस्था आउन सक्छ। आज साँझमा चाहिँ दिनभरि आफूले गरेका क्रियाकलापहरूको लेखाजोखा गर्न मन लाग्नेछ। अलिकति मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति बेलुकाको समयमा आउन सक्छ।
तर बुद्धि पक्ष भने तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ र प्राज्ञिक क्षेत्र पनि तपाईहरुका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा। आज काम धन्दा र व्यवसायका लागि तपाईहरुले अगाडि बढ्दै हुनुहुन्छ भने विशेषतः राम्रो वातावरण पनि हो। तपाईहरु चाहिँ व्यापारी वर्ग हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। छिटपुट सामान्य बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुले विशेषतः कोही पनि नजिकका मित्रहरूको सहयोग लिनुपर्ने अवस्था अथवा घर परिवारका सदस्यहरूको चाहिँ साथ लिनुपर्ने अवस्था, सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज सृजनात्मक सफलता मिल्न सक्छ भने आजको चिन्तन र विचारले पनि केही हदसम्म चाहिँ काम गर्न सक्ने सम्भावना देखिन्छ। अनि आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य शुभ दिन पनि मान्न सकिन्छ। कर्म प्राप्तिका लागि निकै जमेर लाग्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरुलाई विशेष राम्रो हुन्छ आजको दिनमा। र तपाईहरुले ज्यादा तनाव लिइराख्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज गृहिणी वर्ग आदिले अलिकति खट्नु पर्ला, छात्र छात्रा आदिले गरेको मेहनत पूर्ण खेर जान्छ भन्ने खालको दिन होइन। आज नजिकका साथीहरूको सहयोग तपाईहरुले पनि लिनुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज धार्मिक बन्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अधैर्यतालाई त्यागेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ। आफूले आँट हिम्मतका साथमा अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आत्मबल प्राप्त हुन सक्ने सम्भावना त सामान्य रूपमा देखिन्छ। तपाईहरुले विशेष आफ्नो चाहिँ अलिकति ऊर्जालाई सही क्षेत्रमा लगाएर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। आज आर्थिक अवस्था पनि तपाईहरुको कमजोर रहन सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानी कुक्षी रोग भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा तपाईहरुले ऋण धेरै ठुलो लिन र ऋण दिनका लागि चाहिँ थोरै बच्नुपर्ने दिन पनि देखिएको छ। ज्यादा आफूले आत्तिहाल्नु चाहिँ हुँदैन, अलिकति सम्हालिएर सोच विचारका साथमा अगाडि बढ्नुपर्छ र अस्थिरतालाई पनि तपाईहरुले त्याग्नुपर्छ। आज छर छिमेकसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन देखिएको छ। आफ्नो सानो हेलचक्राइले गर्दा सम्बन्ध अलिकति बिग्रन सक्छ कि यसमा विचार पुर्याउनुहोला। आज आफन्त, नातागोता र घर परिवारबाट आवश्यक सहयोग प्राप्त भएमा तपाईहरुलाई राम्रो हुन सक्छ। विशेषतः मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ र आफ्नो व्यवहारलाई तपाईहरुले चाहिँ सम्हाल्न सक्ने दिन पनि देखिन्छ। देखिनलाई घरिघरि अलिकति दिन ढल्किँदै जाँदा चाहिँ तपाईहरुको मन विचलित होला। चञ्चले मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज चतुर्थ भावमा रहे तापनि आत्तिनु पर्दैन। आज अन्य ग्रहको प्रभाव भने तपाईहरुका लागि सकारात्मक देखिएको छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो, तर तपाईहरु स्वदेशमा रहेर वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आफूले सोचे जस्तो अलिक हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। गृहिणी वर्ग आदिले घरका काममा ज्यादा व्यस्त रहनुपर्ने, खट्नुपर्ने अवस्था पनि आउन सक्छ। यसमा तपाईहरुले विशेषतः होस पुर्याएर अगाडि बढ्नुपर्छ र आजको दिनमा तपाईहरुबाट फाइदा लुट्न खोज्ने व्यक्तिहरूको संख्या बढ्न सक्छ। यसमा विशेष होस पुर्याउनुपर्छ। आज तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ, केही न केही तपाईहरुलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु राशि अनुसार आज पनि तपाईहरुलाई राम्रो हुन्छ। आज पनि यही टिप्सलाई फलो गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई केही हदसम्म चाहिँ सुख मिल्न सक्छ। अनि विशेष छात्र छात्र विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्ने दिन हो। आजको दिनमा तपाईहरुले पनि यही पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुँदै जान्छ। आज कृषक वर्गका लागि भने दिन राम्रो नै मान्न सकिन्छ। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्दा अलिकति होस पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले समयमा कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने सफल हुन सक्ने सम्भावना देखिन्छ। हाके ताकेका काममा आफन्तहरूले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन सक्ने दिन हो। सद्भाव तपाईहरूलाई प्रदान गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रतीक्षित नतिजाले उत्साह तपाईहरूलाई जगाउन सक्ने दिन पनि मान्न सकिन्छ। आजको दिनमा प्रतिस्पर्धीहरूले हार खानेछन्, सम्हालिएर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ विशेष आँट हिम्मतका साथमा अगाडि बढिरहँदा राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहन्छ, तर ज्यादा हतार पनि गरिहाल्नु चाहिँ हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। आजको दिनमा तृतीय स्थाने द्रव्य लाभ भन्ने फल तपाईहरूलाई मिलिरहेको अवस्था पनि हो। चन्द्रमाबाट तपाईहरूले दोहोऱ्याएर प्रयत्न गर्दा पनि रोकिएका कामहरू चाहिँ बन्न सक्ने सम्भावना देखिन्छ। साथीभाइ, इष्ट मित्र आदिले आफ्ना काम धन्दा आदिमा केही न केही साथ दिन्छन् नै भन्ने खालको दिन हो। थोरै लाभ भए पनि ठुलो आवश्यकता आफ्नो पुरा हुन सक्छ, आफूलाई धेरै सन्तुष्टि मिल्न सक्ने सम्भावना रहनेछ। साथीभाइसँगको सम्बन्धलाई सुधार गर्नका लागि आज केही रुपैयाँ पैसा पनि पो भा खर्च गर्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। स्वार्थका लागि दोस्रो व्यक्ति अगाडि बढ्न सक्छन्, त्यसमा चाहिँ विचार पुर्याउनुहोला। आज तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन। महत्वाकांक्षी योजना अगाडि बढाउँदा एकपटक सोचेर मात्र अगाडि बढाउनुहोला, अनि तपाईँहरूलाई राम्रो हुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय यी क्षेत्र तपाईँहरूका लागि आज पनि खासै खराब चाहिँ देखिँदैन। तपाईँहरूले गरेको मेहनत खेर जाँदैन। विशेष तपाईँहरूले चाहिँ आय आर्जनका लागि चाहिँ निकै खटिरहँदा राम्रो पनि हुन सक्छ। आज घर परिवारका सदस्यहरूको तपाईँहरूले इच्छा पूर्ति गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ। आज साझेदारी रूपमा कुनै पनि काम नगरिकन व्यक्तिगत हिसाबले अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने केही हदसम्म लाभ लिन सक्ने सम्भावना रहनेछ। खेलकुद क्षेत्र, कृषि क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। कृषक वर्ग आदिले पनि केही न केही प्रसन्न रहेर चाहिँ काममा अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। विशेष तपाईँहरूले नआत्तिकन अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईँहरूले चाहिँ स्टुडेन्ट वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन पनि हो। तपाईँहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिएको छ। आज विशेषतः तपाईँहरूले पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि नजिकका छर छिमेक आदिको चाहिँ साथ र सहयोग लिनुपर्ने अवस्था पनि आउन सक्छ। तपाईँहरूले नआत्तिकन अगाडि बढ्नुहोला। विशेष आज तपाईँहरूले चाहिँ खेलकुद क्षेत्रलाई सुधार गर्नुपर्छ। त्यस क्षेत्रमा रहने व्यक्तिहरूले। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो मिसनमा पुग्न सक्ने दिन त हो, तर अलिकति ज्यादा हेलचक्रै बढ्छ कि तपाईहरूमा भन्ने खालको दिन पनि देखिएको छ। मध्यम खालको दिन हो तपाईहरूका लागि, त्यसैले लगनशील भएर कुनै पनि काममा अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। घरिघरि तपाईहरूको बोली चिप्लन सक्छ। आफूले राम्रो बोल्दै गर्दाखेरि पनि अरूले चाहिँ त्यसको गलत अर्थ लगाइदिन्छन् कि यसमा विचार पुर्याउनुहोला। तपाईहरू अलिकति गम्भीर तरिकाले अगाडि बढ्नुहुन्छ भने मात्र ठिक ठाउँमा बोली बिक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहने देखिन्छ। आजको दिनमा द्वितीय स्थाने धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अन्य ग्रहबाट चाहिँ सामान्य शुभ फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले आभूषण अथवा श्रृङ्गार आदिका कुनै पनि बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रै लाभ मिल्न सक्छ। जस्तै तपाईहरूले फेसन डिजाइन अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूले अलिकति सरकारी कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सचेत र सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। घर परिवारका सदस्यहरूका समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। अलिकति ज्यादा आफ्नो कार्यक्षेत्रहरूलाई सुधार गर्नुपर्ने दिन चाहिँ हो। आज विशिष्ट व्यक्तिहरूले तपाईँको विचारको कदर गर्न सक्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्यमा चाहिँ विचार पुर्याउनुपर्छ। आजको दिनमा काँचो, कचिलो, चिल्लो, चाप्लो आदि खाइरहँदा आफूलाई अलिकति ज्यादा समस्या पर्न सक्ला, यसमा ध्यान पुर्याउनुहोला। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने विशेष यसैलाई सम्हालेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। बिल्कुल नयाँ कामको थालनी गर्नु भने तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। निर्माण व्यवसायबाट तपाईहरूलाई केही हदसम्म लाभ मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले चाहिँ आज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ। तर धेरै छिटो अरूको कुराको विश्वास चाहिँ तपाईहरूले गरिहाल्नु राम्रो हुँदैन र धेरै तपाईहरूले नजिकका व्यक्तिहरूको विश्वास गरिरहँदाखेरि पनि अलिकति विश्वासघात चाहिँ हुन्छ कि यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। अनि घिउ कलरको ज्यादा तपाईहरूले आजको दिनमा प्रयोग गर्नुहोला। यही रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन सक्छ। सबैलाई तपाईहरूले चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ। दक्षिण दिशातिरबाट राशि अनुसार कार्यको थालनी गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले आजको दिनमा धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्छ। गृहिणी वर्ग आदिले सम्हालिएर घरको व्यवहारलाई निभाउनु पर्ने दिन देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गको चाहिँ तपाईहरूको मेहनत र प्रयास खेर जाँदैन भन्ने खालको दिन हो। तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ मन प्रसन्न बनाउनु पर्ने अवस्था आउन सक्छ। जबरजस्ती तपाईहरूले चाहिँ यो सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई असहज परिस्थिति पार लगाएको जस्तो महसुस हुन सक्ने सम्भावना रहन्छ। तर तपाईहरूले अलिकति ज्यादा गडबडी गर्नुहुन्छ कि आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा ज्यादा आफू प्रसन्न भइरहँदाखेरि पनि दोस्रो व्यक्तिले आफूबाट लाभ उठाउँछन् कि आफूलाई हौस्याउँछन् कि यसमा विचार पुर्याउनुपर्छ। आज तपाईहरूले कुनै पनि खानपान आदिमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, भोज भतेर आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ। आजको प्रयास र कामधन्दाबाट तपाईहरूलाई राम्रो लाभ मिल्न सक्छ। तपाईहरूले रोकिएका कामधन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि केही हदसम्म दिन चाहिँ सकारात्मक मान्न सकिन्छ। नयाँ कुनै पनि कामहरूमा अगाडि बढ्ने चाहना गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई केही हदसम्म राम्रो समय मान्न सकिन्छ। आज आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई विशेष राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरूले चाहिँ आज मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आफ्नो नामका लागि अगाडि बढ्न सक्नुहुन्छ, दामका लागि अगाडि बढ्न सक्नुहुन्छ, प्रतिष्ठा र पुरस्कार पनि मिल्न सक्ने सम्भावना रहन्छ। आफ्नो चाहिँ इज्जतको रक्षाका लागि पनि आफूले निकै कुनै पनि क्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आफूले काम धन्दा आदिमा अगाडि बढ्दै गरेको क्षेत्रमा प्राय आफूले सम्हालिएर अगाडि बढ्नु पर्ला। आज सहयोगीहरूले भने तपाईहरूलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावना पनि देखिएको छ। आज दाम्पत्य जीवन तपाईहरूका लागि सामान्य सुखमय रहन सक्ने सम्भावना हुन्छ भने आज उद्योग र पराक्रम पनि तपाईहरूको बढ्न सक्ने सम्भावना देखिन्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र वैदेशिक प्रयोजनका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि के हदसम्म दिन त राम्रो हो, शुभ दिन त हो, तपाईहरूले अलिकति सम्हालिएर अगाडि बढिरहँदा लाभ पनि मिल्न सक्छ। अनि आजको दिनमा तपाईहरूले थोर बहुत चाहिँ छात्र छात्रा आदिले पठन गठनमा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अन्य दिनभन्दा अलिकति कडा मेहनत गरेर अगाडि बढिरहँदा भोलिका दिनमा गएर तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि आजको दिनमा तपाईहरुले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन सक्छ। विशेषतः आजको दिनमा तपाईहरुले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर पनि तपाईहरुले खुसी बन्न सक्नुहुन्छ, प्रसन्न बन्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाले पनि केही खुसी महसुस गर्न सक्ने दिन हो। कर्मचारी वर्ग आदिले पनि आत्तिने दिन होइन आजको दिनमा। विशेष तपाईहरुले अलिकति सन्तति आदिका समस्यामा चाहिँ आफूले खट्नुपर्छ कि अभिभावक वर्गले भन्ने खालको दिन पनि देखिएको चाहिँ छ। आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन देखिन्छ, नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।